Welcome to
साथीहरू, 2081 चैत्र 30 गते चाहिँ हामी हेलम्बुको यात्रामा जाँदैछौँ र यहाँ भाइ सामान चाहिँ बाँध्दैछ। हाम्रो छोरी के के ल्याएको छ छोरी हातमा तिमीले? कहाँ जाँदैछौँ अरे हामी?
आमायाङ्री।
आमायाङ्री जाँदैछौँ र आजभन्दा 3 वर्ष अगाडि पनि चाहिँ आमायाङ्री जाँदाखेरि लगभग धेरै हिउँ परेर चाहिँ हामी पिकमा पुग्न पाएको थियौँ। आज चाहिँ हामी पुग्ने जमर्को गर्दछौँ र हामी बिहान 6 बजे घरबाट चाहिँ हिँड्यौँ यहाँ तारकेश्वरबाट। अब भक्तपुर गएर अन्य साथीहरूलाई पनि उठाउनु छ। त्यसपछि हामी सिधै साँखु हुँदै मेलम्ची हुँदै आमायाङ्रीतर्फ अगाडि बढ्नेछौँ। साथीहरू, हामी अगाडि बढ्दैछौँ र अहिले म एयरपोर्टमा आइपुगेको छु र यसपछि हामी एउटा कार्यक्रम। ल, हाम्रो रन्जिता चौधरीलाई चाहिँ हामीले भेटेका छौँ
Way to Sindhupalchok.
थिमीमा, Sindhupalchok हेलम्बु।
हामी निस्किन लाग्दै गाइस, यता नानी
साँखु 7 किलोमिटर, जरसिङ पौवा 14 किलोमिटर र मेलम्ची 35 किलोमिटर।
चलाउने के कतै चलाउन
ल साथीहरू, हाम्रो सागर सर चितवनदेखि आइपुग्नु भएको छ, हाम्रो दिदी भक्तपुरदेखि आउनु भएको छ। अब टिम भेटघाट भएको छ, हामी 6 जना भयौँ। हामी अहिले ऐतिहासिक साँखु बजारमा चाहिँ आइपुगेका छौँ। यो बाहिरी भागमा चाहिँ हामी हिँडिरहेका छौँ। हाम्रो विद्युत प्राधिकरण यहाँ साँखुमा उठ्या छ नि दिदी, कि नेपाल विद्युत प्राधिकरण के हो अरे?
जोरपाटीभित्र
जोरपाटी वितरण केन्द्रको साँखु उपवितरण केन्द्र। साथीहरू, हामी जहरसिंह पौवा चाहिँ आएका छौँ। यो अहिलेसम्म पनि काठमाडौँ नै पर्छ। र अब हामी आज मिति भन त छोरी,
आज 2081 12 29।
30 आज।
छुट्यो ए 30।
साथीहरू, यो माथि जहरसिंह पौवाको निर्माताको चाहिँ जहरसिंह नाम गरेका योद्धाको चाहिँ फोटो हो यो।
के ठाउँमा रे?
नाङ्ले भारे
ए यो अघिको दर्शन भयो होइन?
हजुर
अघिको दर्शन
गरिरहेको छु।
वाह वाह वाह।
चापा बोट, यो चाहिँ सिन्धुपाल्चोकको चापाको बोट। होइन, माथि गाह्रो छ दिदी, माथि उता यहाँ अहिले मात्र राम्रो। साथीहरू, हामी आमायाङ्रीको यात्रामा छौँ र यो मधुर कस्तो ब्युटी भन्ने हेर्नुहोस् त यो, ओहो ल, यो तरिकाले चाहिँ हामीले देख्न पाउँछौँ। यो जति पनि यो जिल्ला देख्नु भएको छ यो सिन्धुपाल्चोक जिल्ला र हामी सिन्धुपाल्चोक जिल्ला प्रवेश गरिसकेका छौँ। साथीहरू, नाङ्ले भारेबाट तल झरेर हामीले यो पाँचखाल मेलम्ची पिच सडक चाहिँ भेटिसकेका छौँ। अब हामी बढीमा आधी घन्टामा हामी मेलम्ची पुग्दैछौँ।
साथीहरू, लगभग लगभग हामी मेलम्ची बजार आइपुग्यौँ। मेलम्ची बजारै आइपुग्यौँ र बस पार्क आइपुग्यौँ हामी ठ्याक्कै। र उहाँलाई फोन गर्नुहोस् एकपटक। उहाँ हो बस पार्क यही हो दिदी।
ल लिन आउनु त, लिन आउने अरे। हामी पनि बिहा
हुन्छ, स्वागत गर्न आउने हो।
फुल सुल लिएर।
साथीहरू, हामी मेलम्ची बजारमा छौँ। होइन, उहाँ अगाडि गइसक्नुभयो त। साथीहरू, होटेल मेलम्ची रिभर साइड इनमा छौँ अब हामी। साथीहरूलाई कुर्दै पनि। र हाम्रो यहाँ प्राधिकरणको एकजना सर पनि हुनुहुन्छ यता। ल ओर्लिनुहोस् तपाईँ, म तिनीहरूलाई रोकेर हेर्छु।
छोरी बाटो कता कता भन्छ, यही बाटो हो मेलम्ची भन्दै आइर।
हामी दुईजना जहाँ पुग्छ पुग्छ भन्दै आएर।
साथीहरू, आमायाङ्री गुफा डाँडा, यो चाहिँ विशेष यहाँका ठाउँहरूको रुममा चाहिँ राख्नु भएको रहेछ नामहरू। हामी होटेल मेलम्ची रिभर साइड इनमा छौँ अहिले।
कस्तो रमाइलो छ हाम्रो होटल मेलम्ची ए रिभर साइड इन।
यहाँ उता बोल्डरहरू ठुल्ठुलो बोल्डर ल्याएर हाल्ने।
बर्खामा त यो पानी आउँछ भने आउँदैन यहाँ?
आउँदैन। खोला त फेरि पर थियो नि त। माछा खाँदाखेरि यो पुच्छरतिर नटोक्ने कि टाउकोतिर टोक्नु क्या।
हो, यो चाहिँ एकदम सही आइडिया हो है।
ल उयो हेर्नु त कस्तो आयो।
आहा, ल ल ठिक छ, ल खाना खाने। ल बाबु।
म त सुरु गरिसकेँ। हाड अड्किन्छ।
ए रन्जिता, यता आऊ त, आऊ त। प्रेम प्रस्ताव कसरी कम गर्ने?
नमस्कार, म रञ्जना सिगदेल, एनआरआर एडमिन। हामी चाहिँ आमायाङ्रीको यात्रामा हिँडेको नयाँ वर्षको लागि। यही नयाँ वर्ष 2082 को सम्पूर्णलाई मङ्गलमय शुभकामना, सबैलाई फलोस् फुलोस्, सबैको उन्नति होस् होइन, प्रगति होस्। हामी एडमिनको एनआरआर एडमिनको तर्फबाट सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते, म सागर आचार्य, हेटौँडा ग्रिड महाशाखा अन्तर्गत न्यू हेटौँडा सब स्टेसनमा आउँदै गरेको 2082 सालको नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण एनआरआर सदस्यहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यस उपलक्ष्यमा हामी यस एनआरआरको एडमिन टिम मिलेर हामी आमा याङ्रीको यात्रा गर्दैछौँ।
नमस्ते, मेरो नाम सप्तमी ओझा। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।
Hotel Melamchi river side inn.
हामीलाई यस्तो यस्तो पर भन्नु भने त भइहाल्थ्यो नि होइन।
हजुर,
कताको आयो राज भाइ?
बाइक आयो है, बाइक।
कताको राज भाइ?
साथीहरू, मेलम्ची बजार र केही वर्ष अगाडि आएको जुन बाढीले
बाढीले होटल
तल छ, बर्खामा पानी आउँदा यहीँ थुनिन्छ।
चाहिँ गरेकाहरू देखिन्छ।
अनि त्यत्रो होटल हेर्नु अनि यो पुल सुल सबै त बाँस आएको।
हाम्रो आज मेलम्चीमै चाहिँ बास हुने भएको छ। Good morning from Melamchi. साथीहरू, हामी आमायाङ्रीको दोस्रो दिन हामी चाहिँ यता मेलम्चीमा छौँ र बिहानको 6:30 हुँदै गर्दा अब हामी निस्किने प्रक्रियामा छौँ। दिदी, आमायाङ्रीको पहिलो दिन कस्तो हुँदैछ मेलम्चीबाट?
आज चाहिँ दोस्रो दिन, आमायाङ्रीको दोस्रो दिन हामी मेलम्चीबाट जाँदैछौँ। आज हामी तार्के घ्याङसम्म जान्छौँ। एकदम रमाइलो भएको छ है, एकदम चिसो चिसो छ। सबैजना आउनु होला आमायाङ्री घुम्न। फेरि तपाईँले चाहिँ के अरे
ल साथीहरू, हामी होटेल मेलम्ची रिभर साइड इनबाट हामीहरू चाहिँ अब माथि आमायाङ्रीतर्फ लाग्दैछौँ। साथी हो, बाइकमा हावा कम भएछ, म राख्न जाँदैछु। बाइकमा एकपछि अर्को चाहिँ प्रब्लम आउँदै।
त्यो पनि काम छैन, त्यो पनि फेर्नुपर्छ।
हजुर, ए अब बाटो यस्तै हो दिदी सबै। साथीहरू, हामी माने डाँडा अहिले कहाँ छौँ? तल।
अहिले हामी मेलम्ची
हामी त पाल्चोकी माई हुँदै सेरबाङथाङ
माथि बस्ने अरे भाइ,
माथि पनि छ अरे
माथि पनि छ हजुरहरूको होटल। त्यो दुई सयको के भएर होइन,
खाने गाउँ।
उनीहरूलाई यतापट्टि आउने
थाहा छ,
थाहा छ बाटो त अरू छैन,
भने।
त्यो भनेको छ।
होइन देखेछ।
भिआरको चेन चुँडेर तनावै भएछ।
नयाँ वर्ष कुन पुरानो वर्ष त्यस्तै हो। ल है गाइस, यहाँ कुरो भइरहेछ है गाइस, कुरो कुरो।
हाम्रो रञ्जना दिदी चाहिँ सोसियल सर्भिस गर्दै हुनुहुन्छ। खै सबैभन्दा ठुलो भाइलाई चाहिँ खै
ठुलो भाइलाई खोइ
एउटा मात्रै दिन्न मलाई ल। धन्यवाद दिदी,
मलाई चाहिएन।
बाँडिदिनु सबैलाई। अब साथीहरू, बाइक बनिसकेको छ हाम्रो, अब हामी अगाडि बढ्दैछौँ। साथीहरू, हामी मेलम्ची नगरपालिकाको दुवाचोर भन्ने ठाउँमा चाहिँ हामी पुगिरहेको छौँ। शेरमाथाङ आइपुग्यौँ कि हामी?
के भने अघि औँसिलो औँसिलो भनेर अङ्कललाई औँसिलो।
के खाँदैछौ छोरी? खै कस्तो हुँदो रहेछ तिम्रो टिपीको?
म फोटो खिच्न लाग्यो, टिपेको कस्तो हुँदो रहेछ रे। खाने
हेर नि, यहाँ नाचेका छौँ, यहाँ ड्रोन भिडियो उडाएको छौँ। ए यहाँ घुम्नै आएको, पाल्चोकीमै दर्शन गरेर यताउता घुमेको। उ यहाँ लेखाएको छ काटमार गरेको पाउँदैन भन्ने देख्नुभयो? ऊ त्यो कासे आमासम्म। त्यही भएर यता त्यो उहाँले भनेको त्यही हो क्या। हामीले यो गाउँ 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 गएर ऊ माथितिर पुग्छ। अब यस्तो सेपरेसन पनि गर्ने ठाउँ पनि छ, सेफ्टीको लागि होला। उता हेर्नु, उता छ के हो, साङ्गाङ
ए अँ साङ्गाङ टेस्टलो
छोर्लिङ, त्यस्तो छोर्लिङ मोन्टेसरी
मन्टेसरी स्कुल हो क्या?
पाल्चोक 9 रहेछ। साथीहरू, हेलम्बुमा यस क्षेत्र वरिपरि कुनै पनि पशु काटमार गर्न मनाही गरेको छ। यदि काटमार गरेको भेटेमा रु 15,000 जरिवाना गर्नेछ। कासे युवा समूह हेलम्बु। र तल देख्दै हुनुहुन्छ मेलम्ची खोला, र हामी यो सब पार गर्दै गर्दै चाहिँ यहाँ माथि आइपुगेका छौँ हाम्रो यात्रा। साथीहरू, म चाहिँ यहाँ यो हेलम्बु ग्रेट ट्रेलमा दोस्रो पटक आइपुगेँ।
अब यहाँ अलिकति माथि गएपछि हेलम्बु ग्रेट ट्रेल सुरु हुन्छ। हामी हेलम्बु ग्रेट ट्रेल पनि चाहिँ यात्रा गर्नेछौँ। साथीहरू, हामी हेलम्बुको ग्रेट ट्रेलमा चाहिँ जाँदैछौँ। यो जुन ट्रेल हामी जाँदैछौँ यो चाहिँ चाइनासम्म यसरी नै ट्रेल बनाउने भन्ने चाहिँ प्लानिङ हो। म लगभग 3 वर्ष अगाडि पनि म यहाँ आइपुगेको थिएँ। अहिले आमायाङ्री जाँदै गर्दा यो बाटो, यो ट्रेल ठ्याक्कै पऱ्यो भएर हामी चाहिँ त्यहाँ घुम्ने योजनामा छौँ। साथीहरू, ग्रेट ट्रेलमा हाम्रो चाहिँ पहिलो पाइला गऱ्यो। 1 2 3, हुर्रे!
लाली गुराँस हाम्रो राष्ट्रिय फुल। हामी चाहिँ यहाँ ग्रेट अफ वाल हेलम्बुमा छौँ। एकदम रमाइलो भइरहेछ। हामी चाहिँ अब आमायाङ्रीको यात्रामा छौँ। बाटो एकदमै कठिन भए पनि सबैजना रमाइलो भएको भएर एकदमै सहज भएको छ, आनन्द भएको छ हामीलाई, होइन त राजु भाइ?
एकदम एकदम दिदी।
इन्जिन पनि अलिअलि भने सेलायो होइन, नत्र एक
पानी त बोकेर ल्याउनु पर्छ।
तपाईँहरूको बाइकले त मजाले धानेको थियो होला, मेरो त एक एक हो।
सागर सर, यो ग्रेट ट्रेल घुम्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो, एकदमै इन्जोय गरिरहेछौँ हामी। गुराँसको फुल टिप्नेदेखि लिएर
झन्डा बोक्नेदेखि लिएर
झन्डा बोक्नेदेखि यति रमाइलो गर्दैछौँ हामी। आमायाङ्री अब आरामसँग जाने हो, अब आरामसँग आमायाङ्री,
रमेश भाइ
आरामले जाने, एकदम राम्रो छ दाइ, गजब।
आमाको एङ्ग्री।
कस्तो हुँदैछ?
नमस्ते, एकदम राम्रो लागिरहेछ मलाई यो ठाउँ, एकदम रमणीय छ, सबैजना आउनु होला।
माता याङ्री।
हेलो, एकदम रमाइलो छ है।
एकदम रमाइलो छ, दामी छ, सबैजना आउनु।
ल शुभकामना। ल
यो ग्रेट ट्रेलबाट देखिने चाहिँ यो दृश्य हो। यो यति रमाइलो छ, यहाँहरू आउन सक्नुहुन्छ आन्तरिक पर्यटनको लागि
यो क्यामेराको एकतिरले बोक है, मैले आउँदाखेरि बोके, कसले बोक्ने हो?
र यो रमणीय ठाउँ छ यहाँनिर।
मैले थर्काउँदैछु
यो फेरि खोल्के गाइस,
ल हिँड छोडी,
बिस्तारै।
म सुग्नास लाग्यो मान्छेलाई हेर न।
स्लाइड गर, स्याबास। कहिले आउँछ र उमेर यो बालापनको उमेर, आउँछ र उमेर यो बालापनको उमेर।
होइन तिमी कहिले सुध्रिने भन्ने वालामा हाल्नु है सर। सर म पनि जान्छु, म पनि जान्छु। अनि
हिँड ल, गीत गाउनु, गीत गाउनु।
दुईटालाई सुहाउँछ पनि।
कहिले आउँछ र आउँछ र यो बालापनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपन।
हजुर,
बरु शेर्माथाङै गएर बरु खानासानाको व्यवस्था गर्नु पर्थ्यो होला भाइ, जाउँ।
ओ गुड।
किन
साथीहरू, हामी शेर्माङथाङ आइपुगेका छौँ र हामी यो योगरिमा इको लजमा र यो भ्यू पोइन्टमा चाहिँ अब हामी खाना चाहिँ अर्डर गर्न जाँदैछौँ। हामी साथीहरूलाई कुर्दैछौँ, त्यसपछि हामी यो भ्यू पोइन्टबाट चाहिँ हेर्छौँ। साथीहरू, हामी होटेल याङरीमा रिसोर्टमा चाहिँ आइसकेका छौँ। साथीहरू, यो स्याउको चाहिँ रुख देख्दै हुनुहुन्छ। यो हाम्रो चाहिँ उहाँको चेलीको भनाइ। अब तपाईँ के यतै एडमिसन लिएर यतै पो यतै बस्छ? हाम्रै अब जिल्लावासी हुनुहुँदो रहेछ।
म बेला बेला आउँछु, धेरै नआए नि।
ल छोरी, ल आजै भर्ना गरेर यतै छोडिदिन्छु म तिमीलाई। साथीहरू, जिम्बुको चाहिँ आज बोर्ड देखियो है त हामीले। हजुर,
यो गहिरोबाट यस्तो आएर यो बादल जस्तो छ, देख्नुभयो हल्का त्यो पहाड होइन, ठ्याक्कै त्यो त्यहाँ।
अह हजुर, याङरीमा आवासीय विद्यालय। मेरो त्यो छोरी मोबाइल बिनै बस्दैन, मोबाइल लिएर बस्छ। याङरीमा इकोलज सेरमाङथाङ टु हेलम्बु। ल भन्नुहोस् त,
हेलम्बुमा चाहिँ हेलम्बु भने चाहिँ हे भने चाहिँ आलु के अरे आलु भयो, लबु भने चाहिँ मुला भनेर त्यसै हेलम्बु बनायो भन्दो रहेछ क्या।
भनेपछि आलु र मुला पाउने ठाउँलाई हेलम्बु भनेको।
अलि धेरै आलु र मुला चाहिँ स्पेसली पाउँछ। अनि सेर्माथाङ भने चाहिँ सेर्माथाङमा चाहिँ थाङ भनेको गाउँ भयो, सेर्मा भने चाहिँ अब यहाँका तरुणहरू राम्रो हुन्छ त्यो भन्दो रहेछ न।
ए सेरमाङथाङ भने चाहिँ। अच्छा
अब त्यो मैले पनि त्यही सुनेको।
दिदी के हुँदैछ लन्च टाइम?
हामी खाना खाँदैछौँ।
खाना खानुभयो?
हुन्छ, हामी चाहिँ उतापट्टि खान्छौँ होस्टेलमै। हजुरले घरको गरिदिनु।
यो घर केबाट बनेको, हाम्रो इको सिस्टम के छ भन्नुहोस् न। साथीहरू हामी निकै रमणीय ठाउँमा खाना खायौँ। यो पल्लो डाँडो चाहिँ यो नुवाकोट पनि हो भने यो चाहिँ अहिले हामी सिन्धु पाल्चोकको हेलम्बुमा चाहिँ छौँ। तपाईँले त्यहाँ माथि आमायाङ्रीको पिक पनि चाहिँ देखिरहनु भएको छ। हिउँ चाहिँ हटिसकेछ। साथीहरू तपाईँहरू यहाँ यो सेरमाङथाङ देख्दै हुनुहुन्छ। यो सेरमाङथाङ हेलम्बुमा चाहिँ हामी आइपुगिसकेका छौँ।
त्यस्तो बाइक चाहिँ सजिलो हुन्छ होला है।
हजुर यता ककनी जाने यहाँ मुनि, हामी पहिला उता मुनिसम्म आइपुग्यो कि ककनी, अब तार्के घ्याङ उता, सेरमाङथाङ यता।
सेरोङथाङ यही भइहाल्छ नि।
सेरमाङथाङ हामी गएर आएको। आहा हेरौँ त हिमाली बस्ती, यति आनन्ददायक हावापानी। साथीहरू हाम्रो साथी आइपुगेर पनि अगाडि बढिसक्नु भएको छ। अब हामी पनि अगाडि बढ्दैछौँ। रमेश भाइ मात्र भए त अघि नै उहाँ पुगेर तातो चिया खाइसक्थे।
म खाइसकेँ, चिया खाइसकेँ।
के एकजनाले तातो चिया, एकजनाले चिसो चिया
मात्रै म छोरीलाई मात्रै लाने हो, उनी उडाएर पुग्छ।
हो।
लानु अब सल्लाह गरेर माथि जाउँ न त, त्यो होटलवालासँग सल्लाह गरौँ होइन, त्यसलाई नभन्। तर माथि त्यही भन्नु माथि पनि पर्छ, तल
साथीहरू फाइनली हामी तार्के घ्याङ आइपुगेका छौँ। यो तार्के घ्याङ हो दिदी, यहाँभन्दा उता गाउँ छैन जस्तो। यही हो तार्के घ्याङ।
यस, यही हो।
अब
होटल एङ्ग्री पिक।
माथि चाहिँ आमायाङ्री जाने बाटो हो रे।
ए अनि welcome to angry peak.
ऊ त्यहाँ आमा देखाएको यो तारक हेर।
साथीहरू हामी तार्के घ्याङ चाहिँ आइसकेका छौँ र हाम्रो एङ्ग्री पिकमा चाहिँ होटेलमा बुकिङ भइसकेको छ। हामी यहाँ बस्छौँ। एकदमै चिसो अवस्था छ। हामी बेस क्याम्पमा पनि जान सक्थ्यौँ तर एल्टिच्युड के हो त्यो चाहिँ हाई भएको कारणले हामीलाई गाह्रो हुने भएको कारणले हामीले चाहिँ त्यहाँ नजाने निर्णय गरेर यतै बस्ने निर्णय गरेका छौँ। धन्यवाद। साथीहरू आजको हाम्रो बसाइ तार्के घ्याङमा रहेको होटेल याङ्री पिकमा चाहिँ हाम्रो बसाइ हुँदैछ।
ए
कपाल मेरो आधी यहाँ निस्केछ नि त।
टोपी छैन तिमीसँग?
छ
ल
भोलि लाउँछु नि जाँदा।
जस्तै हामीहरूको चाहिँ तपाईँहरूले कालिन्चो पाथिभरा भने जस्तो हामीहरूको चाहिँ यहाँ एउटा बुद्धिस्टहरूको चाहिँ याङ भनेको लक्षण, री भनेको चाहिँ जङ्गल।
याङ भनेको के अरे बहिनी, फेरि भन त।
याङ भनेको चाहिँ लक्षण,
लक्षण
री भनेको चाहिँ जङ्गल।
क्यापै लाउँथ्यो त बरु।
होइन होइन, टोपी लाउनुपर्छ, क्याप त पछि लगाउ बरु। यहाँ हाम्रो सरले त, सर ल त्यो रङ्गी चौकी टोपी लगाइदिनु त। अब उहाँको अनुहार एकछिनपछि हरिवंशको जस्तो देखिन्छ।
हरिवंश आचार्य पनि आफ्नै खानदानीको आचार्य हो नि, के भन्नु पर्यो
ए
आफ्नै दाजुभाइ के
खानदानी आचार्य हो, अब ठुला बाबु भन्ने होला होइन।
हजुरहरूले कति बजी पुग्नु थाहा छ?
7 बजेर 5
3 घन्टा अनिवार्य लाउनु हजुरले ठ्याक्कै 6 मिनट भयो। ल 3 घन्टा।
एउटा ढुक्क चाहिँ के भने कमसेकम आइपुग्यो भन न बरु, यहाँ त नआइपुग्ने।
के हो तपाईँ, के छ स्थिति? ल
म त ढले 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 ए म त
हेर।
त्यहाँको दामी दामी भिडियो बनाउनु।
ओ ढले ढले।
हाँस्नुहुन्थ्यो है सर।
हजुर हुन्थ्यो। यहाँ एउटा फोटो खिच्ने ठाउँ हो कि जस्तो लाग्यो।
अहिले चाहिँ आमायाङ्रीमा धेरै जाडो घटिसकेको अवस्था छ। अघि आउँदा चाहिँ आमामामामामा।
हजुर
धन्यवाद। ड्रोन रेडी गर न भने पैसा तिरेर आइसकेँ मैले 2000 रुपियाँ।
उडाउनु मिल्दैन कि यहाँ पैसा हो हो र? ल त्यसो भए यो तपाईँ समात्नु मिस, ल तपाईँ यो समात्नु, यो समात्नु, म ड्रोन निकाल्नु पऱ्यो छिटो।
खोला खोला उसलाई दियो भने म उसमा एउटा गर्छु नि।
कस्तो नजिकै टाउको थुक्ला जस्तो नजिक ल्याउनुहुन्छ कि गर्दो रहेछ।
ल ल ल। त्यो हामी आमायाङ्री पिकमा चाहिँ छौँ र यहाँबाट एकदम देखिने दृश्यहरू, यो हिमालहरू चाहिँ मजाले देखिन्छ र अहिले अझ छेकियो, अझ यो बादलहरू लागिसकेको छ। हेर्नुहोस्, यो एकदमै यो चाहिँ 360 माउन्टेन भ्यू पोइन्ट पनि भनिन्छ।
कसको रेनकोट हो यो?
यो एकदमै मनमोहक ठाउँ, आउनलाई चाहिँ गाह्रो भयो भने
हेलो मिस, यो रेनकोट हाम्रो।
यो आउनको लागि चाहिँ हामी निकै सङ्घर्ष गरेर चाहिँ आइपुगेका छौँ। तेरो आमायाङ्री आउने निकै चाहिँ रहर थियो। आजभन्दा 3 वर्ष अगाडि पनि हामी चाहिँ आएका छौँ। त्यति बेला धेरै हिउँ परेर बिच बाटैबाट फर्केका थियौँ।
म नि पहिलोचोटि हो यार यहाँ।
यसपालि चाहिँ हामी आमायाङ्री पिकमा चाहिँ सही समयमा आउन चाहिँ सफल भएका छौँ।
दावा साथीले गाउँमा भनेको थियो।
अब त तुवालोहरू पनि लाग्दैछ, नत्र यहाँनिर एकदमै चाहिँ रमाइलो दृश्यहरू देखिरहेको थियो। अब अहिले यो तुवालोले गर्दा चाहिँ राम्रोसँग देखिएको छैन। यो चाहिँ आमायाङ्रीको मुख्य मन्दिर।
के अरे यो
साथीहरू, यो आमायाङ्रीमा ड्रोन उडाउनको लागि चाहिँ मैले 2000को चाहिँ यो समितिलाई डोनेसन गरेको छु। त्यसपछि मात्रै चाहिँ मैले पाएको छु।
एकछिन देखाउनु एकछिन।
र योभन्दा पहिले पनि मैले पोखराको चाहिँ महादेवमा पनि 500 रुपियाँको चाहिँ मैले टिकट काटेको थिएँ। अहिलेसम्म दुई ठाउँमा काटेँ।
Thank you, तपाईँलाई धन्यवाद दाई, तपाईँ धेरै राम्रो मान्छे हो।
यता अब तपाईँहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ र पनि यहाँ एउटा पसल छ, त्यहाँ समितिको चाहिँ एकजना साथी हुनुहुँदो रहेछ, उहाँसँग कुराकानी गरेर ड्रोन चाहिँ उडाउन सकिन्छ।
एकजनाले खिच्दै नपाए पाए।
तलैबाट चाहिँ तपाईँहरूले पर्मिट लिनु परेन। तपाईँहरू यहाँ आएर समितिलाई चाहिँ केही सहयोग, उहाँले 2500 भन्दै हुनुहुन्थ्यो, मैले 2000मा चाहिँ उहाँसँग गरेर 2000मा कुरा मिलाएर चाहिँ मैले उडाएँ। अझ बार्गेनिङ गरेर घटीमा लिन सक्नुहुन्छ। यहाँ ड्रोन चाहिँ 2000मा उडाउन सकिन्छ। धन्यवाद।
Thank you. मैले त बवाल भिडियो बनाइदिएको छु त यार। फाइनली आमायाङ्रीबाट हामी फर्किँदैछौँ है गाइज। अब आमायाङ्री आएर हामीले घुम्यौँ, बब्बाल रमाइलो छ। सबजना आउनु होला मौका मिलेसम्म। बवालै छ, बवालै, अति नै बवाल छ। आमायाङ्रीको मन्दिर यही हो गाइज। प्रायः सबैजना फर्किसक्नुभयो। अब
यहाँनिरबाट गर त, welcome to आमायाङ्री भनौँ, ह्याप्पी न्यु इयर भनौँ।
लगभग अब फर्किने क्रममा हामी पनि अब ह्याप्पी न्यु इयर मनाउँदै फर्किँदैछौँ है।
गाइज ब्याट्री लो, ब्याट्री लो।
एकजना खिच्न दिउँ न त्यसबाट। अर्को थप हाल्यो म जोड्छु यहाँ त। यसमा छ कि ब्याट्री?
चाहिँ
साथीहरू करिब हामी 1.5 घन्टा चाहिँ यो आमायाङ्री पिकमा बसिसकेपछि अब हामी
यहाँ एउटा ऊ हान्ने अब बन्द गर्नु।
तलतिर झर्दैछौँ र यहाँबाट हामी तार्के घ्याङ गएर खानसान खाएर अनि हामी काठमाडौँ फर्किनेछौँ।
बनेन क्या।
साथीहरू यो आमायाङ्रीबाट देखिने हिमालको चाहिँ दृश्यपान गर्न चाहिँ यहाँबाट सक्छौँ।
तपाईँहरू उता जाने आउनुहोस् न भने यहीँ बस्नुहुन्छ कि उता पनि
अब फर्किन्छ।
एकदम रमणीय ठाउँ, उच्च ठाउँ, एकदमै रमाइलो छ है त।
आउनुहुन्छ भने यसो
तपाईँहरू पनि आमायाङ्री चाहिँ आउन सक्नुहुन्छ। साथीहरू यो आमायाङ्रीको मेन मन्दिर,
भेटिहाल्छ नि ओह्रालो त।
3771 मिटरको उचाइमा रहेको जाने
जाने होइन अब?
आमायाङ्रीको मन्दिरमा चाहिँ हामी यहाँ हेरिरहेका छौँ।
आमायाङ्रीको मन्दिर र यसको वरिपरि रहेका हिमालहरू।
ल हामी चाहिँ आमायाङ्री पुगेर फर्किँदै होइन त हामी। ल ल गाइज बाटो यस्तो छ, हामी चाहिँ भर्खर फर्किँदैछौँ एक राउन्ड घुमेर।
बाई बाई आमायाङ्री।
साथीहरू यो आमायाङ्रीबाट यो देखिएको यो पारीको यो बजार, यो मेलम्ची घ्याङ भन्छ त्यसलाई। एकदमै उत्कृष्ट चाहिँ ठाउँ है यो। खुसी पनि लाग्यो, एकदम रमणीय हिमाल देखिने जतासुकै।
फेरि पनि आउनु पाइयोस्।
हजुर
अघि चट्टै हिमालहरू क्लियर थियो।
साथीहरू यो माथि देखिरहनु भएको यो मन्दिर, यो आमायाङ्रीको र हाम्रो 2081मा यात्रा गरेर 2082मा यात्रा चाहिँ सकाएको यो आमायाङ्री हामी यहीँबाट चाहिँ बिदा चाहन्छौँ।
हेलो गाइज, आमायाङ्रीको बाटो है यो चाहिँ। आमायाङ्री जाने बाटो यस्तो छ, के गर्ने, कमिला पनि यति बिस्तारै के हिँड्थ्यो होला ऊ। आमामा डेन्जर चिप्ले टिकट खेलिरहेछ क्या बाइकले त। आमायाङ्री जाने बाटो यस्तो छ, यस्तो छ मेरो जुत्ताको हालत।
समझ गए?
होइन अब त्यो सबैलाई थाहा छ नि, श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान भन्ने त सबैलाई थाहा छ नि।
के अरे?